जिल्लाका सामुदायिक विद्यालयहरूमा बोल्ने किताबको माध्यमबाट पठन पाठन सुरु गरिएको छ। शिक्षालाई आधुनिकीकरण गर्दै वैज्ञानिक तरिकाबाट बालबालिकाहरूलाई शैक्षिक गतिविधिमा बानी पार्नका लागि विद्यालयहरूले यस्तो अभियान चलाएको हो। बोल्ने किताबको माध्यमबाट आधारभूत तहका बालबालिकाहरूलाई अध्ययन अध्यापन गराउँदा बालबालिकाहरूमा विद्यालय आउने रुचि बढ्नुका साथै सिकाइ उपलब्धि समेत बढ्ने शिक्षकहरूको दावी छ। टकिङ टिचर नामकरण गरिएको स्मार्ट बुक नेपाल सरकारको पाठ्यक्रम अनुसार बाल कक्षादेखि कक्षा 5 सम्म लागू गरिएको छ।
A.
अनि
A P P L E.
अनि यो चित्र बोल्नु, अब चित्र बोलाउनु पर्यो। अब चाहिँ चित्रबाट चाहिँ कन्सेप्ट बुझ्ने भयो। जस्तो एप्पल भनेको के हो, यहाँ छुँदाखेरि कसले भयो?
I keep the doctor away.
स्याउ खायो भने डक्टरसँग जानु पर्दैन भन्ने जुन बच्चाहरूको कन्सेप्ट छ नि, त्यसले यसलाई सिकाउने। जस्तो अब यहाँ छोयो भने के भन्यो?
B. B A L L. Ball.
अब यहाँ छोयो भने
You love to play with me.
तिमीहरूलाई मसँग खेल्न मनपर्छ भनेर चाहिँ यसरी पनि यो सबै बुकहरूको चित्रहरू यसरी प्रयोग गर्न सकिने भयो। यो इसिडीको एबिसिडी सिकाउने बुक भयो र कन्सेप्ट बुझाउने बुक भयो यो, होइन? त्यस्तै यस्तै यसमा नेपाली वर्णमाला, जस्तो यसलाई यहाँले एबिसिडी एबाट बनेको शब्द स्पेलिङ सिकाउन यसलाई यहाँले 30 डेज दिनु पर्यो। 30 डेजमा यो एबिसिडी, एबिसीबाट अब एपिपिएलई एप्पल सहित सिकाउने कुरा त्यहाँ लेसन प्लानमै छ। फेरि त्यो तपाईँको पेन ड्राइभमै यो कुरा लेखेको हुन्छ। त्यस्तै नेपालीलाई यसलाई यहाँले क ख अ आ सिकाउन इसिडीमा यहाँले दिनुपर्ने दिन भनेको 45 दिन हो, होइन? त्यो दिन सकिने भयो, होइन? ओके, अब जस्तो यो पनि त्यसरी सुरु गर्नु पर्यो।
आउनुहोस् साथीहरू, वर्णमाला पढौँ।
अब यो वर्णमाला सिकाएलाई यसलाई पनि त्यसरी नै प्रयोग गर्नु पर्यो। जस्तो
अ, आ, इ, ई।
यसरी यो भन्दै जानुपर्ने भयो। अब यसमा जस्तो
अनार, अनार। आमा, आमा।
अब अ आ इ ई यसरी सिकाउनु पर्यो। अनि अ आ इ ई जस पछाडिपट्टि फेरि अनार आमा, त्यसको फलो गर्ने सिस्टम त्यही नै भयो। जस्तो अब थर्ड टाइममा चाहिँ आ बुझाउने अनि आमा बुझाउने अनि कन्सेप्ट बुझाउनु पर्यो, यसरी गर्न सकिने भयो।
आ, आमा, आमा।
अब यहाँ छ भने के भन्छ?
आमाले मलाई माया गर्नुहुन्छ। आमा सबैभन्दा प्यारी हुन्छिन्।
यसरी यसले यो बुझाइदिने भयो। यो हरेक चित्रको एबिसिडी क ख सबै कन्सेप्ट बुझाउने। जस्तो अब
क, ख, कमल, कमल।
जस्तो अब यहाँ छोयो भने
म पानीमा फुल्ने फुल हुँ। म धनकी देवी लक्ष्मी बस्ने आसन हुँ।
यसरी यसले यो बुकले चाहिँ यसरी यो आइडिया सहित यो सिकाउने भयो। यसलाई फेरि अब एकैचोटि सुरुमै अ अनि त्यहाँबाट आ, आमा अनि भन्यो भने इन्ट्रेस्टिङ हुँदैन। त्यसैले बच्चालाई पहिले अ नै सिकाउने हो। इन्ट्रेस्टिङ छ तर अ सिकाउने। अ सिकेपछि अब के सिकाउनु पर्यो? अ बुझिसकेपछि अनार पनि सिकाउनु पर्यो। अनार सिकाइसकेपछि मात्रै चित्रले के भन्छ भन्नु पर्यो। त्यसैले यसको लेसन प्लान छ, त्यो अनुसारै पढाउनु पर्यो। त्यसो पढाइन फटाफट सबै टच गर्दै पढाइयो भनेदेखि चाहिँ सुरु सुरुमा इन्ट्रेस्टिङ हुन्छ अनि बच्चाहरूको रुचि मर्छ। त्यसैले सिकाउने कुरा बेसी सिकाउँदै लगेर रुचिलाई कायम गर्दै यिनीहरूलाई पढाउनु पर्यो। यसमा पनि जस्तो क ख ग घ ङ पढाएपछि चाहिँ गीत सुनाउनु पर्यो कि त्योभन्दा उतापट्टि सिकाउनु भएन। पढाइ अनि सङ्गीत, पढाइ अनि मनोरञ्जन,
टिप्नुहोस् है, सबैले टिप्नु होला, बिर्सिनुहुन्छ तपाईँ।
मनोरञ्जनभित्र अनि शिक्षा हाल्नु पर्यो। मान्छेहरू भन्छ नि विद्यालयमा, अब तपाईँको बच्चाले त होमवर्कै गर्दैन भन्छ नि त स्कुलले पनि धेरैचोटि। होमवर्क किन गर्दैन? होमवर्क इन्ट्रेस्टिङ छैन। होमवर्कभन्दा अरू धेरै कुरा इन्ट्रेस्टिङ बाहिर हुन्छ नि त, त्यसैले होमवर्क नगरे त हो नि,
वाक्य लेभल चाहिँ अलिक कठिन नै भयो सर।
होइन?
म धनकी लक्ष्मी, धनकी देवी लक्ष्मी बस्ने आसन हो भनेपछि त यो बच्चाको लेभलमा त।
ओके, अलराइट, म थोरै भने यो चाहिँ यसलाई भन्छ कन्सेप्चुअल। यो चाहिँ लिसनिङ स्पिकिङको लागि मात्रै प्रयोग गर्नु पर्यो, यो रिडिङ राइटिङको लागि यो चाहिँ इसिडीमा होइन। यो चाहिँ एउटा चाहिँ नि ऱ्यान्डमली इन्टरनलाइज, कन्सेप्चुअल इन्टरनलाइज गर्ने आइडिया मात्रै हो सर। यसलाई अरू हिसाबले यसमा जे लेखिएको छ त्यो मात्रै पढाउनु पर्यो। तर काहीँ न काहीँ यी सयौँचोटि यो सेन्टेन्स सुन्दा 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 बच्चाहरूलाई त्यो आइडिया, त्यो कन्सेप्ट, त्यो चित्रबाट बनेको नाम, त्यो नाम के हो भन्ने कुरो आइडिया इन्टरनलाइज गर्नलाई मात्रै त्यो भनेको त पढ्नुपर्ने कुरा चाहिँ लेखेकै छ, सुन्नुपर्ने कुरा पनि यसमा लेखेकै छ, तर concept बुझ्ने हिसाबले।
Dear kids, what are you doing?
Okay,
Hello friends, let's learn.
यसरी गर्न सकिने भयो यसलाई। यो कलमभित्र चाहिँ फेरि एउटा थोरै एउटा अर्को पनि म बताउँछु यहाँलाई अहिले।
Hello friends, let's learn English with My First Vocabulary Volume 1.
यसको टपमा चाहिँ नि पज गर्न मिल्छ। यो जस्तो मैले यहाँ बजाउँदा बजाउँदै रोक्नु पर्यो भने यसमा यो माथिको यसो अलिकति छोइदिएपछि यो पज भइहाल्छ। जस्तो यो बुकहरू चाहिँ कतिपय बुकहरू चाहिँ आवश्यक पर्ने भाषा सिक्ने बुकहरू चाहिँ यसका दुईवटा भाषामा बोल्छन्। जस्तो मैले यहाँ एउटा भनौँ न कक्षा 2 सम्म, पहिले त सामाजिक मेरो सेरोफेरको कक्षा 2 सम्म चाहिँ अहिले एनिमल र बर्ड साउन्ड, म्युजिकल इन्स्ट्रुमेन्टको साउन्ड निकाल्ने, अभिनय गर्ने भन्ने छ। त्यसमध्ये कहिलेकाहीँ चाहिँ एनिमल साउन्डहरू निकाल्न पनि हामीलाई गाह्रो हुन्छ, त्यसको लागि चाहिँ यसले त्यो हेल्प गर्ने भयो। जस्तो
Lion,
अब यहाँ छोयो भने के गर्छ यसले एनिमल साउन्ड पनि निकाल्न सक्ने भयो। जस्तो अब
tiger,
यो कलमभित्र चाहिँ यहाँ माथि इङ्ग्लिस र नेपाली लेखिएको छ, यो भाषा यहीँबाट बदल्न पनि सकिन्छ। यो कलमबाट पनि यहाँ कलममा एउटा पहिलो, दोस्रो, तेस्रो एउटा स्टेप छ, यसलाई तिनचोटि थिचेपछि यसले भाषा बदल्छ। जस्तो 1 2 3 4, अब यो बुक नेपाली भयो, अब यसले नेपालीबाट बोल्छ।
Nepali,
जस्तो यहाँ
सिंह, बाघ,
यसको यहाँ अगाडिपट्टिको भाषा चुज गरे पनि हुन्छ, कलमबाट पनि हुन्छ। अब
घोडा, गाई।
यसरी यो भाषा यहाँबाट बदल्न सकिन्छ भने अब यही कुरालाई चाहिँ यति त यहाँले एनिमल साउन्ड सिकाउनु भयो, what is this, के के सोध्न सकिन्छ यसमा, what is this, do you know this, is this a dog भनेर सोध्न सकिन्छ। र यसले पनि धेरै प्रश्नहरू सोधेको छ। यहाँ यसको दुईवटा भाग छ, एउटा my first vocabulary volume 1 भनेको छ, यसले एनिमल र बर्डको कुरा त्योसँग क्विज सिकाउँछ, यसले प्रश्न पनि गराउँछ, साउन्ड पनि निकाल्छ होइन। जस्तो यसमा यहाँ हेरौँ, यहाँ त्यसको लागि चाहिँ क्विज गर्नु पऱ्यो भने यहाँ माथि टच गर्नु पऱ्यो। यहाँ छोएपछि के भन्छ,
Who gives us milk?
हामीलाई दुध कसले दिन्छ भन्यो। अब यहाँ छोयो भने के भन्छ त,
Sorry kid, your answer isn't correct. Try again.
यसले चाहिने सरी इनकरेक्ट ट्राई अगेन भन्यो। अब यहाँ तल्लो छोयो भने के भन्छ त,
Great! You got the right answer. Cow gives us milk.
Okay, अब यसले काउ गिभ्स अस मिल्क भनेर यसले भन्यो। अब यो सबैको यसरी नै क्विज गर्न मिल्छ। त्यस्तै यसको अर्को भोल्युम छ, यो my first vocabulary volume 1 ले एनिमल बर्ड साउन्ड क्विज सिकायो भने सेकेन्डले यो बक्सभित्र भएको सेकेन्ड बुक छ यसको भोल्युम 2, त्यसले नम्बर्स, सेप्स, साइज, कलर सिकाउने भयो। ओके, त्यो यसलाई खोल्यो।
पहिलो पटक सुरु गरेको नयाँ शैक्षिक प्रणाली भएकोले गर्दा शिक्षकहरूले बालबालिकालाई कसरी कक्षा कोठामा पढाउने भन्ने कुरा सिकाउन थालिएको छ। स्मार्ट बुकलाई आधुनिक कलमले छुँदा बोल्ने गर्दछ।
बाबा ब्ल्याक सिप, यहाँ बिचको सुन्नुभयो भने नाम भन्ने भयो,
1. Baba Black Sheep.
यहाँ भन्यो तर चित्र छ भने बजिहाल्यो। यहाँ छोएपछि अब के हुन्छ,
Baba Black Sheep, have you any wool? Yes.
Pause, फेरि प्ले।
Sir, yes, sir. 3.
यसमा चाहिँ यो राइम्सहरू यहाँले यो राइमको कार्ड यो 2 पेज छ, यो फाल्टै किन्न पनि पाइन्छ यो हरायो भने, तर यसलाई पनि यहाँले अघि यस्तै यो ल्यामिनेसन गर्नुभयो भने यो बलियो हुन्छ। लेमिनेसन गरेर जतनसँग राख्नु पर्यो। जस्तो यहाँका हरेक बुकहरू सिङ्गल सिङ्गल पनि किन्न पाइन्छ, सिङ्गल सिङ्गल पनि किन्न पाइन्छ, तर सिङ्गल सिङ्गल किन्नलाई पनि अर्को बक्सकै खोलेर हाल्नुपर्ने हो। त्यो हुँदाखेरि कुनै पनि बुकहरू पेजहरू नहराइकन प्रयोग गर्नु पर्यो। जस्तो यो हरायो भने किन्नलाई 200 पर्यो, यो किताब हरायो फेरि किन्नु पर्यो भने यसको 500 पर्यो। त्यो हुँदाखेरि चाहिँ कुनै पनि बुकहरू चाहिँ नहराउनु पर्यो।
त्यसलाई कपी गरेर राख्दा चाहिँ
कपी गरेर राखेपछि पनि हेर्न चाहिँ मिल्यो, तर बोल्दैन नि त। ओके, यो बोल्ने चाहिँ फाल्टै हो। अब यसो गर्यो, जस्तो अब एसेम्ब्लीमा बज्दा नचाउनु पर्यो, यसो गरेपछि भइहाल्यो।
If you're happy and you know it, clap your hands. If you're happy and you know it, clap your hands. If you're happy and you know it and you
यसको सबै भिजुअल हुन्छ। यहाँ यसको 45वटा भिजुअलहरू चाहिँ यहाँले पेन ड्राइभमा हुने हुँदाखेरि यसमा केही कुरै भएन। यो रमाइलोको लागि भिजुअल हेरे पनि भयो। यदि विद्यालयमा अलिक ठुलो स्पिकर भयो भने निकै ठुलो बजाइदिए पनि भयो के अरे, होइन, त्यो पनि गर्न सकिन्छ। यसमा धेरै राइम्सहरू छन्। यसको यो सबैको योभन्दा प्लस यसमा 32वटा छन्, तर तपाईँको पेन ड्राइभमा 45वटा भिडियोहरू छन् जसलाई यहाँले हेर्न सक्नुहुन्छ। यसमा मेजर यो मेरो त फाटिसक्यो, मैले लेमिनेसन गर्न मेरो गरिदिएन अफिसबाट, मेरो त फाटिसक्यो। यसलाई तपाईँहरूले चाहिँ आफ्नो चाहिँ सुरुमै लेमिनेट गर्नुभयो भने दुईवटा बनाएर लेमिनेसन गरे पनि हुन्छ। अब यो फाटे पनि यहाँबाट यति भएपछि
आउनुहोस् साथीहरू, नेपाली बालगीतहरू सुनेर रमाऊ।
यो चाहिँ तपाईँको यसलाई पनि लेमिनेट गर्नु पर्यो। यसमा चाहिँ 37वटा बालगीतहरू छन् नेपाली ब्रान्ड न्यू, यहाँले नसुन्नुभएको हुनसक्छ। धेरै जसो गीतहरू यहाँले नसुन्नुभएको चाहिँ यसको उद्देश्य के छ भने जस्तो क ख ग घ ङ उतातिर पढ्नु भएको हुन्छ नि त, पढाउनु भएको हुन्छ बच्चाहरूलाई, त्यो पढाइसकेपछि चाहिँ अरू थप पढाउनु भएन, गीततिर आउनु पऱ्यो क्या रमाइलो गर्नु लागि, होइन? अब जस्तो यहाँ मैले छोएँ,
आउनुहोस् साथीहरू, नेपाली बालगीतहरू सुनेर रमाऊ।
अब क ख ग घ ङ पढाएपछि चाहिँ क ख ग घ ङबाट बनेका शब्दहरू र त्यो कन्सेप्ट सुनौँ, यसले के भन्दो रहेछ। क ख ग घ ङ पढेपछि ती त्यसबाट बनेका शब्दहरू।
कछुवाको खबट्टा कति राम्रा बुट्टा छन्, खरायो लामा कान छोटा छोटा खुट्टा छन्। गाईलाई पूजा गरौँ लक्ष्मी माता मानेर, घरको शोभा बढाउने पालौँ माया गरेर। न्याउरोले बुबु माग्न म्याउ म्याउ गरी करायो, क ख ग घ ङ पढी सानो बाबु रमायो, क ख ग घ ङ पढी सानो बाबु रमायो।
हरेकमा पाँच पाँचवटा शब्द पाएपछि हरेक फरक फरक म्युजिक हाल्यो। जस्तो च छ ड ढ है त, सुनौ है त।
टोपी लगाऊ शिरमा, ठहरोमा बत्ती बाली फुल राख शिरमा। टोप लगाऊ कानमा, टोपी लगाऊ शिरमा, ठहरोमा बत्ती बाली फुल राख शिरमा। डमरुलाई बजाउँदै हामी बालबालिका, ढाका टोपी लगाएर नाच्न पनि थालेका, ढाका टोपी लगाएर नाच्न पनि थालेका।
यसले सबै अ आ क ख मात्राहरूबाट बनेका गीतहरू छ। म एउटा गीत सुनाउँछु यहाँले यसले के सिकाउनु खोजेर सुन्नु है त।
धूप बाली पूजा गरी फुल पनि चढाए, धूप बाली पूजा गरी फुल पनि चढाए, जिउ गरी भाउजूलाई आदर मान बढाए। आकाशमा जुन छ तरकारीमा नुन, बारी पर धुपी रुख पसलमा उन।
यसले के सिकायो? राइट, ये दीर्घ उकार सिकायो। यसरी धेरै छ यसमा। यसमा 37वटा हरेकको उद्देश्यमूलक यसमा गीतहरू छन्।
यसमा राष्ट्रिय गीतहरू पनि छन्, अरू धेरै गीतहरू छन्, एउटा म सुनाउँ। यसमा राष्ट्रिय गीत सुनाउन पनि सजिलो भयो, you can play that. यति छोएपछि यो बजिहाल्यो होइन। कसैलाई आवश्यक पर्यो भने यसो गरेपछि यो गायत्री मन्त्र पनि बज्यो, 30 मिनट बज्छ यो।
भूर्भुवः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि।
म कलेजको प्रिन्सिपल पनि हो। हामी सरस्वती वन्दना सरस्वती पूजाको दिन गर्छौँ, तर विद्यालयमा न सरलाई न मिसलाई न आफूलाई कसैलाई पनि सरस्वती वन्दना आउँदैन कि, न नेपालीमा आउँछ न संस्कृतमा आउँछ। त्यो हुँदाखेरि चाहिँ सानो क्लासमा यो चाहिँ इसिडीमै बुकमा हालेको छ सरस्वती वन्दना, इसिडी अथवा वानमा सिक्नुपर्छ भनेर हालेको छ। सरस्वती वन्दना पनि यसले, किनभने सानो क्लासमा हामीले सिकेको अहिलेसम्म बिर्सिएको छैनौँ भनेपछि अहिले पनि बिर्सिँदैन, किनभने विद्यालय भनेको सरस्वतीको मन्दिरै हो, त्यो चाहिँ सिकाउनु पर्छ भन्ने हिसाबले यसमा हालेको छ। यो पनि यसो गरेपछि यो चाहिँ बज्ने भयो। अब त्यसरी पनि काम लाग्ने भयो।
सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्या।
अब यस्ता यी धेरै कुरा बिर्सन लागेका कुराहरू पनि हामीले रिभाइभ गर्न सकिने कुराहरू भयो। र यसमा चाहिँ अरू धेरै कन्टेन्ट, जस्तो अहिले यो इङ्ग्लिस र नेपाली छ, भोलि स्टेटले निड फिल गर्यो भने यसलाई जुनसुकै भाषा अर्को तेस्रो भाषामा पनि यसलाई बनाउन सकिन्छ र सबैका भाषाहरू चाहिँ करेक्ट मान्छेबाट करेक्ट प्रोनाउन्सिएसन गर्दै यसलाई सिकाउन सकिन्छ। मैले यति भनिसकेपछि यसमा खासमा अर्को मेजर कुरा चाहिँ यस पछाडि यो सिस्टमको बुकहरूभित्र चाहिँ तपाईँको चाहिने वर्कसिटहरू हुन्छ।
Goodbye.
यो वर्कसिट चाहिँ हरेक लेभलमा यस्तो वर्कसिटहरू हुन्छ। यो भनौँ न, यो कतिको हो नि, यो चाहिँ वर्कसिट नम्बर 1 इसिडीको टर्म 2 रहेछ होइन, इसिडीको टर्म 2 रहेछ। यस्तो वर्कसिटहरू चाहिँ यसमा इसिडीमै यसरी बच्चाले लेख्न अभ्यास गर्न, स्टेप बाई स्टेप लेख्न अभ्यास गर्न चाहिँ यस्तो वर्कसिटहरू चाहिँ एक एक सय पेज हुन्छ। यो नर्सरी इसिडीमा 100 पेज, 1देखि 5सम्म एक एक सय यस्तो चाहिँ लेख्ने अभ्यास गर्ने वर्कसिटहरू हुन्छ। अब लेख्ने कुरा के भन्दाखेरि यसले लेखाइलाई 3 भागमा बाँडेको छ। यसको राइटिङ ठ्याक्कै वर्कसिटै फलो गर्दा पनि यहाँले त्यो सजिलो छ यहाँहरूलाई। वर्कसिट यहाँले 4 महिना प्रयोग गरिसकेपछि चाहिँ 4 महिना अभ्यास जुन पार्ट लेसन प्लानमा छ त्यो तपाईँले 4 महिना पढाउनुहुन्छ। के के जाने भन्ने खालको चाहिँ लेख्ने अभ्यास कुरा चाहिँ तपाईँहरूले यसरी यो दुई खालको छ वर्कसिट, र लुज वर्कसिट पनि छ र अर्को ओके राइट यस्तो खालको वर्कसिट पनि भयो है। यो चाहिँ यसरी बाइन्डिङ गरेको छ। यो यहाँले यो अहिले त यो तपाईँहरूलाई यो विद्यालयलाई मात्रै दिएको छ के अरे एक सिट होइन, यो विद्यार्थीको लागि पनि किन्न पाइन्छ। यसको मूल्य सबै बुवालाई थाहा छ, मलाई थाहा छैन। अनि यसरी यो हरेकको यसरी स्टेप बाई स्टेप लेख्ने यो पनि पाइन्छ यो होइन। यो टियर गरेर दिए पनि भयो, फोटो गरेर पनि सिकाउन सकिने हो, अथवा अरू के हिसाबले लेखेर पनि ओके त्यो यो ओके
डाउनलोड गरेर पनि पाउनुहुन्छ फ्रीमा। वर्कसिट त अरू प्रयोग गर्दा नि हुन्छ होला नि, हुन्छ।
यसमा थोरै जस्तो एउटा इसिडीको टाउन छ, इसिडीको एउटा जस्तो सरले अरू प्रयोग गर्दा हुन्छ भनेको छ, तर यसले यो साइन्टिफिकली बनाएको छ क्या, यसमा धेरै रिसर्च गरेर स्टेप बाई स्टेप कसरी लेख्न सिकाउने भन्ने बनाएको छ।
लिङ्केजमा यसको लिङ्केज दिइरहेको छ।
त्यो हुँदाखेरि यसलाई प्रयोग गर्न सकिन्छ। एउटा थोरै म थोरै यसको वर्कसिटको विषयमा म यहाँलाई भन्छु। यो अरू प्रयोग गर्दा पनि केही फरक परेन,
डाउनलोड गरेर मिल्छ है।
अरू प्रयोग गर्दा पनि फरक परेन। जस्तो म एउटा इक्जाम्पल एउटा हेरौँ, जस्तो यो इसिडीको वर्कसिट भनौँ होइन, यो सुरुको छ, सुरु 4 महिनाको लागि चाहिँ यसरी बाइन्डिङ गरेको छ यो वर्कसिटहरूलाई। त्यसबाट यो खुकुलो खुल्ला राखिदिएको छ। जस्तो यसमा यो अङ्ग्रेजी भयो, अङ्ग्रेजी लेख्न सुरु गर्नुपर्ने के हो भन्ने हिसाबले यसले प्लानिङ गरेको छ होइन। पहिले ह्यान्ड ट्रेसिङ गर्ने अनि लेख्दै जाने, कुन अक्षर सिकाउने भन्ने यसले ट्याक्कै स्टेप बाई स्टेप गरेको छ भने नेपाली पनि यसको पछाडिपट्टि नेपाली राइटिङ पनि छ। थोरै म यहाँलाई भनौँ, हामीकहाँमा चाहिँ अब हुन त नेपाल सरकारको साइटमै छ कुन कुन लेख्न सुरु गर्ने भनेर। यसले सिम्पल नमुनाको हिसाबले बुझ्न सकिन्छ यसलाई। जस्तो सुरुमा यो यस्तो लाइन कोर्न सिकाउनु पर्ने रहेछ बच्चाहरूलाई। दोस्रो चाहिँ यी विभिन्न खालका लाइनहरू यसरी लेख्न सुरु गरेपछि चाहिँ राइटिङको सिकाउनु पर्ने पहिलो चाहिँ ग रहेछ कि। यसरी सिस्टमेटिकली कसरी लेखाउने भन्ने कुरो इसिडीमा हामीले राइटिङको लागि चाहिँ स्टेप बाई स्टेप सिकाउनु पर्ने कुराहरू चाहिँ यसमा सिकाएको हुँदाखेरि चाहिँ यो प्रयोग गर्दा सजिलो होला, इङ्ग्लिस पनि नेपाली पनि भन्ने कुरा हो। र अर्को यसको अर्को विशेषता वर्कसिटको भनेको चाहिँ जहिले पनि लर्निङ चाहिँ के हुन्छ भने विद्यालयको शिक्षकलाई के थाहा के अनुमान हुन्छ भने मैले सिकाए मात्रै बुझ्छ भन्ने हुन्छ, त्यस्तो होइन। आजकल विद्यार्थीहरूले, आजकलको 21st सेन्चुरीको विद्यार्थीहरूले दसौँ दिशाबाट विभिन्न खालका ज्ञानका कुराहरू, सिपका कुराहरू सिकिरहेको हुन्छ। अघि मैले यहाँलाई बिन्ती गरेँ सुरुमा, मलाई पनि मेरो छोरी पनि स्कुलमा पढ्छ, तपाईँ 10 क्लासमा पुगेपछि मेरो छोरीको म्याथ, तपाईँको छोरी त म्याथ कमजोर भयो, ट्युसन राख्नुपर्छ भनेपछि मलाई धेरै रिस उठेको थियो स्कुलसँग। 10 क्लास मात्रै कसरी थाहा भयो त्यो स्कुललाई? म्याथ एकैचोटि 10मा गएर सुत्त बिर्सिने त हुँदैन नि त, तलबाटै बिग्रिया होला, तल चाहिँ किन भनिएन, डायग्नोसिस हिसाबले टेस्ट किन गरिएन, एकैचोटि 10मा पुगेपछि ट्युसन राख्नलाई चाहिँ नि यसो गर्नु त भएन नि भनेर मैले भनेको थिएँ। खासमा अहिले यो नेपाल सरकारले चाहिँ नयाँ करिकुलममा शिक्षक निर्देशिका पनि तपाईँहरूलाई आउँछ होला, ट्रेनिङ भइसक्यो होला। त्यसमा चाहिँ बच्चाहरूका जुन मल्टिपल इन्टेलिजेन्सहरू छन् तिनीहरूलाई एक्सप्लोइट गर्नुपर्छ। हामीले चक एन्ड टक मात्रै भयो, चक एन्ड टकबाट मात्रै लर्निङ पोसिबल छैन। त्यसैले क्लासरुमभित्र पनि अडियो भिजुअल हुनु पऱ्यो। अहिले त के छ भन्दाखेरि शिक्षक भयो, शिक्षक पनि कहिलेकाहीँ रसिलो भइँदैन अरे, घरको मुड पनि विद्यालयमा आउँछ, अनि बुक पनि त्यति स्वाद लाग्दा हुँदैनन्। आज हरेक दिन त्यही बुक हेरेपछि त स्वाद पनि लाग्दैन नि। कहिलेकाहीँ घरमा त अलि राम्रो लुगा लगाएर बसेको हुन्थ्यो जस्तो हुन्छ हामीलाई त।
हरेक वर्ष।
अहिले बुकको गेटअपले अडियो आदि इत्यादि नहुने हो भनेदेखि चाहिँ स्वाद लाग्दैन। त्यसैले चाहिँ अडियो पनि हुनु पऱ्यो, भिडियो पनि हुनु पऱ्यो, टकिङ पनि हुनु पऱ्यो, ड्रइङ पनि हुनु पऱ्यो, आर्ट पनि हुनु पऱ्यो, पियर लर्निङ पनि हुनु पऱ्यो। यसो गर्दाखेरि चाहिँ 7 तरिकाले, अहिले त 11वटा भइसक्यो, 11 9 इन्टेलिजेन्स नै स्ट्राइक गर्नु पऱ्यो। क्लासरुमभित्रको टिचिङ लर्निङभित्र चाहिँ टिचिङ ज्यादा लर्निङ कम भयो भन्ने कुरा पनि आएको छ। त्यो हुँदाखेरि चाहिँ राइटिङमा जाँदाखेरि चाहिँ सिस्टमेटिकली लेखाउनु पऱ्यो र यसले 3 भागमा बाँडेको छ राइटिङ लर्निङलाई। पहिलो 4 महिनामा भोक्याबुलरी सिकाउनु पऱ्यो। बच्चाहरूले बोल्न किन चाहँदैन भन्दाखेरि चाहिँ बाटोमा हो भने तर्केर अन्त्यतिर भाग्छ नि, होइन, थाहा छ नि। सोधिदिनु भयो भने के भन्ने भन्ने हुन्छ, विभिन्न लज्जाहरूका कुराहरू हुन्छन्। त्यो हुँदाखेरि चाहिँ नि भाषा ज्ञानसँगै संस्कार पनि सिकाउनु पऱ्यो। अहिलेको नयाँ पाठ्यक्रमको फोकस पनि छ। अब अहिलेको नयाँ पाठ्यक्रमको फोकस चाहिँ तपाईँको पपुलेसन छैन। अहिले चाहिँ पपुलेसन चाहिँ अब नेपालको पपुलेसन अब कन्ट्रोल भयो भन्ने नै छ। अब यो 10 वर्ष कमिङ 10 इयर्स चाहिँ पपुलेसनतिर खासै ध्यान दिइन्न। मेन फोकस भनेको चाहिँ भ्यालु एजुकेसन। भ्यालु एजुकेसन चाहिँ प्रब्लमेटिक हुँदै गयो, बच्चाहरूमा संस्कार भएन, किनभने विभिन्न अनफिल्टर्ड कुराहरू बच्चाले सिक्यो। त्यो हुँदाखेरि चाहिँ जे पनि सिक्यो नि त बच्चाले, त्यसलाई फिल्टर गर्नुपर्छ र संस्कार सिकाउनुपर्छ भन्ने अहिलेको नयाँ पाठ्यक्रमको एउटा फोकस हो एउटा। दोस्रो चाहिँ नि हेल्थ कन्सियस, जे पायो त्यही खानु भएन र स्वस्थ रहनु पर्यो भनेर चाहिँ यो शारीरिक अभ्यास गर्ने नयाँ करिकुलममा हरेक क्लासमा अहिले स्थानीय पाठ्यक्रममा पनि अहिले योगा अभ्यासहरू, योगासनहरू, स्थानीय खेलकुदको एकदमै म्यासिभली पुऱ्याएको छ। र दोस्रो फोकस भनेको चाहिँ के भन्छ, खेलकुद र योगासन अभ्यासहरू चाहिँ बढी जरुरी छ भनेको छ। र तेस्रो एकदमै फोकस गरेको कुरा चाहिँ अब अहिले बुकको नामै साइन्स एन्ड टेक्नोलोजी भनेर आएको छ। टेक्नोलोजी त शिक्षकले पनि ल्याउनै पर्यो। अब अघि यहाँ सरले पनि भन्नुभयो जस्तो भारतमा चाहिँ time for chalk and talk is over. अब हामीले चाहिँ शिक्षकको इन्टरभ्यू लिँदाखेरि पनि पावर पोइन्ट प्रेजेन्टेसन कमसेकम गर्नुपर्छ। पावर पोइन्टबाटै म मेरो शिक्षककालमा यो गर्छु भनेर सिकाउनु पर्यो, अनि मात्रै शिक्षक छानिन्छ भन्ने कुरा चाहिँ इन्डियामा आइसकेको छ। त्यो कुरा भोलि नेपालमा पनि आउन सक्छ। किनभने शिक्षकले प्रविधि मैत्री अलिकति बढी चाहिँ हुनु पर्यो। र अझ त्योभन्दा बढी के भनेको छ भने बुकमा भएको कुरा त बच्चाले आफै पनि पढ्न सक्ने भइसक्यो। त्यो हुँदाखेरि बुकभन्दा बाहिर उसले सिक्नुपर्ने कुराहरू के जरुरी छ, आफ्नो ज्ञान मात्रै बच्चालाई नथोपरौँ। 21st सेन्चुरीमा अब ऊ 15 वर्षपछि बजारमा जान्छ, त्यो बेलामा ऊ के कुरा कक्षा कोठाबाट सिकेर गयो भने दक्ष हुन्छ, त्यो कुरा सिकाउनुपर्छ। त्यसैले teaching is less important than learning. What के सिक्नु पऱ्यो भन्दाखेरि उसलाई के चाहियो भन्ने कुरा सिक्नु पऱ्यो। त्यो हिसाबले अर्को फोकस भनेको इन्भाइरोमेन्ट छ, इन्भाइरोमेन्ट पनि बढी फोकस गर्नु पऱ्यो। त्यसैले नैतिक शिक्षा, moral value education number 1, number 2 स्वस्थ शारीरिक हिसाबले योगासन गर्ने अभ्यस्त रहने, र तेस्रो भनेको इन्भाइरोमेन्ट कन्सियस हुनुपर्ने। यो पृथ्वी मेरो मात्रै होइन, अरू अरू प्राणी, बोट बिरुवा, जनावरहरूको पनि हो भन्ने हिसाबले छ। पपुलेसनको फोकस कम हुनुपर्ने कारण चाहिँ अब 10 इयर्समै पपुलेसन चाहिँ विस्फोटन हुन लाग्यो भनेर दबायो भने नेपालको पपुलेसन चाहिँ एकदमै ओह्रालो लाग्छ। किनभने हाम्रो 2068 को जनगणना अनुसार चाहिँ पपुलेसन ग्रोथ चाहिँ त्योभन्दा पहिले 2.6 भनेको थियो, अहिले घटेर 2. अहिले त 1.6, 1.3 भइसक्यो। अब यही हिसाबले तल जाने हो भने एकदमै डिभास्टेटिङ हिसाबले पपुलेसन डाउन हुन्छ। 1भन्दा तल गयो भने त रिकभरी गर्न सकिँदैन भन्ने कुरा पनि आएको छ। यसले पपुलेसन कन्ट्रोल गर्नुपर्छ भन्ने शिक्षा चाहिँ अलिकति कम भएको छ। स्वस्थ रहनुपर्छ, फ्यामिली प्लानिङका डिभाइसहरू प्रयोग गर्नुपर्छ, ठिक परिवार हुनुपर्छ भन्ने कुरा चाहिँ छ। तर अब विस्फोट हुन लाग्यो यो त्यो भन्ने कुरा चाहिँ अलिक करिकुलमबाट अलिकति घटाएको छ। 10 वर्ष यो सालदेखि लन्च भएको करिकुलम चाहिँ 10 इयर्स भएको हुँदाखेरि 10 इयर्सको फोकस चाहिँ त्यो चाहिँ मैले यहाँलाई बिन्ती गरेँ। यसले पहिलो 4 महिनामा भोक्याबुलरी, दोस्रो 4 महिनामा कन्सेप्ट, ग्रामर एन्ड स्ट्रक्चर सिकाउनुपर्छ भन्ने यसको आइडिया हो। पहिलो 4 महिना भोक्याबुलरी, शब्द नसिकन बच्चाले कसरी बोल्ने त? राइट वर्ड नहुँदाखेरि विद्यार्थीले बाटोमा शिक्षकलाई भेट्दा भागेको हो के। शिक्षकसँग बस्दाखेरि त उसले के के सोच्छ, शिक्षकले नमस्ते गरेपछि त कन्भर्सेसन सुरु हुन्छ। बा आमालाई सन्चै छ भन्नलाई त संस्कार हाल्या हुनु पर्यो, विद्यालयले झगडा नगरिकन आएको हुनु पर्यो, खान पाएको हुनु पर्यो, राइट एप्रोप्रिएट एन्सर दिन बच्चा मेन्टल्ली इमोसनली रेडी भएको हुनु पर्यो। त्यो हुँदाखेरि चाहिँ उसलाई चाहिने राइट वर्डहरू चाहियो। राइट वर्ड उसँग छैन, इङ्ग्लिसमा छैन कि नेपालीमा छैन कि, त्यो कुरा सिकाउनु पर्यो। भोक्याबुलरी। दोस्रो ग्रामर, स्ट्रक्चर, शुद्ध वाक्यमा बोल्न सक्ने गरी सिकाएको हुनु पर्यो। एकाडेमिक लर्निङ भनेको त विद्यालयमा मात्रै हुन्छ नि त। त्यसैले दोस्रो 4 महिनाको फोकस चाहिँ ग्रामर, स्ट्रक्चर र कन्सेप्ट। कन्सेप्ट भनेको के हो भन्दाखेरि आई भन्यो भने के भन्यो त? आई भनेको I help you see the world भन्यो नि त। घोडा भन्यो भने बच्चाले के बुझ्ने त? घोडा भनेर के बुझ्ने त? घोडा भनेको नि, नि भनेको घोडा, त्यो त अनुवाद नै भयो। नि भनेको त तिघ्रा र खुट्टाको बिचको जोर्नी हो नि त, होइन? कन्सेप्ट भनेको चाहिँ त्यो हो कि कन्सेप्ट भनेको चाहिँ how do you define. Define गर्नु पर्ने तिनवटा कुरा, एउटा भोक्याबुलरीको नाउनहरू डिफाइन गर्नु पर्यो, अर्को एक्सन्स डिफाइन गर्नु पर्यो, अरू इमोसन्स डिफाइन गर्नु पर्यो कि। यी तिनवटा कुरा डिफाइन गर्न सकेन भने लर्निङ कम्प्लिट हुँदैन। त्यसैले यसले दोस्रो 4 महिना फोकस गर्ने कुरा चाहिँ ग्रामर, स्ट्रक्चर र कन्सेप्ट। तेस्रो 4 महिनाको फोकस यसको भनेको चाहिँ comprehension and comprehending the text. Comprehension भनेको चाहिँ, कम्प्रिहेन्डिङ the text भनेको चाहिँ एउटा पाठ हुन्छ, त्यो पाठ पढेपछि चाहिँ त्यो पाठभित्र के के प्रश्न हुनसक्छ भन्दाखेरि एउटा शब्द सम्बन्धी प्रश्न हुनसक्छ, एउटा ग्रामर स्ट्रक्चर सम्बन्धी प्रश्न हुनसक्छ, अर्को कन्टेन्ट प्रश्नहरू हुनसक्छ, ज्ञान सम्बन्धी, नलेज सम्बन्धी, अर्को अन्डरस्ट्यान्डिङ सम्बन्धी क्वेसन हुनसक्छ, अर्को स्किल सम्बन्धी प्रश्न हुनसक्छ। यी अन्डरस्ट्यान्डिङ, नलेज र स्किल सिकाउने कुरा चाहिँ भोक्याबुलरी सिक्ने, ग्रामर स्ट्रक्चर सिक्ने अनि तेस्रो स्टेजमा मात्रै विद्यार्थीहरूलाई पाठ पढेर उत्तर लेख्न सिकाउनुपर्छ एउटा, र निबन्ध कथा लेख्न सिकाउनु पर्यो, कम्प्रिहेन्सन लेख्न सिकाउनु पर्यो। जस्तो म यहाँलाई जहिले पनि भन्ने गर्छु, म कलेजको प्रिन्सिपल, म 11-12 कपी पनि चेक गर्छु, करिब करिब 80% विद्यार्थीहरूको चिठी निवेदनहरूको फर्मेट नै मिलेको छैन कि, प्रिन्सिपलको स्पेलिङ शुद्ध हुँदैन। किन भन्दाखेरि चाहिँ धेरै लेखेर के क्लासरुम धेरै बोरिङ भएर त्यस्तो भएको कि लेखाइ धेरै लेखेपछि जुन काम बढी गरिन्छ इन्ट्रेस्ट बिना त्यो सिकिन्न। त्यसले राइटिङभन्दा स्पिकिङ मोर गर्नुपर्ने, इनिसियली तल्लो क्लासमा बढी टाइम खर्च गर्नुपर्ने कारण चाहिँ त्यो हो। बढी इन्ट्रेस्टिङ नभएको कुरा बढी गरियो भने लर्निङ पोसिबल छैन।
यसरी पढाइ गराउँदा शिक्षकहरूले धेरै बोल्न नपर्ने र विषयवस्तुको बारेमा सबै कुरा आफै किताबले नै भन्ने गर्दछ।
यसो त पढाइमा विषयवस्तुको शुद्धता समेत बढ्नेछ। स्मार्ट बुकको प्रयोग गरी कक्षा कोठामा पढाउँदा शिक्षकसँग स्मार्ट मोबाइल र कक्षा कोठामा नै स्मार्ट टेलिभिजन पनि राखिएको हुन्छ, जसका माध्यमबाट किताबको पाठ अनुसारको दृश्य पनि हेर्न सकिन्छ। शिक्षकले बालबालिकाहरूलाई पढाउने पाठलाई मोबाइलले देखाउँदा त्यसको दृश्य पनि नाटकीय तरिकाबाट बालबालिकाहरूले टिभीमा नै देख्न सकिने भएकोले यो प्रणाली प्रभावकारी हुने विश्वास रहेको छ। जिल्लाका सबैजसो स्थानीय तहहरूका सामुदायिक विद्यालयहरूले यो प्रविधिको प्रयोग गरी पठन पाठन गराउने तयारी गरिरहेको पनि जनाएको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।